अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै पूर्व राष्ट्रपति बाराक ओबामामाथि प्रहार गरेका छन्। ट्रम्पले ट्रुथ सोशलमा ओबामालाई प्रहरीले गिरफ्तार गरिरहेको र जेलको फलामे बारभित्र थुन्दै गरेको एआई भिडियो पोस्ट गरेका छन् र कोही पनि कानुनभन्दा माथि छैन लेखेका छन्। ट्रम्पले यो भिडियो यस्तो समयमा पोस्ट गरेका छन् जब उनको प्रशासनले ओबामामाथि सन् 2016 को राष्ट्रपति चुनावमा धाँधली गरेको आरोप लगाइरहेको छ। ट्रुथ सोशलमा ट्रम्पले पोस्ट गरेको एआई भिडियोमा ओबामाले कोही पनि कानुनभन्दा माथि नभएको, विशेष गरी राष्ट्रपति भन्दै गरेको देखाइएको छ। त्यसपछि धेरै अमेरिकी पूर्व राष्ट्रपति र राजनीतिज्ञले कोही पनि कानुनभन्दा माथि नभएको भन्दै गरेको देखाइएको छ। अनि ओबामालाई ट्रम्पसँग व्हाइट हाउस कार्यालयमा बसेको देखाइएको छ। त्यहाँ दुई एफबीआई एजेन्ट आउँछन् र ओबामालाई हतकडी लगाउन थाल्छन्। उनीहरूले ओबामालाई तानेर लैजाँदै गरेको देखाइएको छ। ओबामा गिरफ्तारीको समयमा नजिकै बसेका ट्रम्प हाँस्दै गरेको भिडियोमा देखाइएको छ। त्यसपछि ओबामा सुन्तला रङको जम्पसुट लगाएर जेलभित्र जाँदै गरेको र त्यहाँ उदास भएर बसेको देखिएको छ। ट्रम्पले यो भिडियो काल्पनिक भएको बारे कुनै डिस्क्लेमर जारी गरेका छैनन्। धेरैले ट्रम्पको यो कदमको आलोचना गरेका छन्। हालै ट्रम्प प्रशासनमा सामेल अमेरिकी गुप्तचर एजेन्सी प्रमुख एम कङ्ग्रेस पूर्व सदस्य तुलसी गबार्डले ओबामा प्रशासनमाथि 2016 को राष्ट्रपति चुनावमा धाँधली गरेको आरोप लगाएकी छन्। उनले ओबामा र उनका प्रमुख अधिकारीले जानजानी रुसको हस्तक्षेपको झुटो कहानी बनाएर ट्रम्पको वैध जितलाई शङ्कास्पद बनाउन खोजेको बताएकी छन्। गबार्डले यो विषयमा फौजदारी अनुसन्धान र मुद्दाको माग गरेकी छन्। उनले पूर्व डीएनआई जेम्स क्ल्यापर, सीआईए निर्देशक जोन ब्रेनन र एफबीआई निर्देशक जेम्स कोमीमाथि झुटो गुप्तचर रिपोर्ट तयार गरेको आरोप लगाएकी छन्। गबार्डले यसलाई देशद्रोही षड्यन्त्रको संज्ञा दिँदै आएकी छन्। यो ट्रम्पलाई कमजोर बनाउन र लामो समयसम्म चलेको षड्यन्त्रको आधार भएको बताएकी छन्। गबार्डले ओबामा प्रशासनले मिडियामा झुटो समाचार फैलाउन जानजानी गोपनीय जानकारी चुहाएको दावी गरेकी छन्। उनले वासिङटन पोस्ट जस्ता प्रमुख मिडिया संस्थामा रुसले ट्रम्पको जितमा साइबर आक्रमण मार्फत हस्तक्षेप गरेको समाचार फैलाइएको जिकिर गरी सन् 2017 को जनवरी 6 मा जारी गुप्तचर रिपोर्टमा पनि पहिल्यै अविश्वसनीय ठानिएको फर्जी दस्तावेजमा आधारित रहेको उनको भनाइ छ।